यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु अर्थशास्त्रको दोस्रो क्लासमा। हामीले अर्थशास्त्रको परिभाषा पढ्दाखेरि नै थाहा पाइसकेका छौँ कि अर्थशास्त्रको परिभाषा सर्वमान्य छैन। त्यसकारण धन सम्बन्धी परिभाषा अन्तर्गत हामीले आडम स्मिथको परिभाषाको बारेमा अध्ययन गर्यौँ। उक्त परिभाषामा रहेका कमी कमजोरीहरूलाई औल्याउँदै मानव कल्याण सम्बन्धी परिभाषाको अवधारणा अगाडि आएको पाइन्छ। मानव कल्याण सम्बन्धी परिभाषामा आज हामीले मार्शलको परिभाषा अध्ययन गर्नेछौँ, जुन परिभाषालाई हामी नवशास्त्रीय परिभाषा, भौतिकवादी परिभाषा भनेर समेत चिनिने गरिन्छ। प्राचीन अर्थशास्त्रीकोहरूको परिभाषामा भएका कमी कमजोरीहरूलाई हटाई अर्थशास्त्रको परिभाषा दिने काम नवशास्त्रीहरूले गरे, जसमा ती अर्थशास्त्रीहरूका अगुवा हुन् मार्शल। उनको भनाइअनुसार अर्थशास्त्रले धनको मात्र अध्ययन गर्ने होइन, मानव कल्याण सम्बन्धी पनि अध्ययन गर्दछ। मार्शलले सन् 1890मा प्रिन्सिपल अफ इकोनोमिक्स, अर्थशास्त्रको सिद्धान्त नामक पुस्तक प्रकाशित गरे, जसमा उनले अर्थशास्त्रको परिभाषा यसरी दिएका छन्। अर्थशास्त्र साधारण व्यवसायमा संलग्न मानवीय क्रियाकलापहरूको अध्ययन हो। यसले भौतिक आवश्यकताको परिपूर्तिको पृष्ठभूमिमा व्यक्तिगत एवं सामाजिक क्रियाकलापहरूको जानकारी दिन्छ। यसले मानवीय भौतिक सम्पन्नता वा कल्याणको निमित्त आवश्यक साधनहरू कसरी प्राप्त गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरासँग घनिष्ठ सम्बन्ध राख्दछ। अत अर्थशास्त्र एकातिर धनको अध्ययन हो भने अर्कोतिर अझै महत्त्वपूर्ण रूपमा मानव अध्ययनको एउटा अंश हो। अर्थशास्त्रको यस मार्शलको परिभाषामा निम्नलिखित विशेषताहरू उल्लेख भएको पाउँदछौँ। अर्थशास्त्रको अध्ययनको प्रमुख विषय धन नभई मानिस हो। यसलाई व्याख्या गर्न गइरहेको छु। मार्शलको भनाइअनुसार अर्थशास्त्र धन होइन, मानवको अध्ययन हो। उनले धनलाई भन्दा मानिसको कल्याणलाई बढी जोड दिएका छन्। धन केवल मानिसको आवश्यकता पूर्ति गर्ने साधन हो भने मानिस भनी मानिसलाई जोड दिएको पाइन्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ सामाजिक, सामान्य र वास्तविक मानिसहरूको अध्ययन गर्दछ अर्थशास्त्रले। अर्थशास्त्रले सबै मानिसहरूको बारेमा अध्ययन गर्दैन, केवल समाजमा बसेर सामान्य कार्यमा लागेका वास्तविक मानिसहरूको अध्ययन गर्नु नै अर्थशास्त्रीहरूको लक्ष्य हो भन्ने कुरा उल्लेख गरेका छन्। त्यस्तै गरेर तेस्रो नम्बरमा छ अर्थशास्त्र भौतिक कल्याणको शास्त्र हो। मार्शलका अनुसार अर्थशास्त्र मानिसको भौतिक कल्याणको शास्त्र हो। यसले मानव हितको लागि भौतिक सुखको साधन प्राप्ति तथा प्रयोगसँग सम्बन्धित क्रियाहरूको अध्ययन गर्दछ। त्यस्तै गरेर चौथो नम्बरमा रहेको छ यो परिभाषा अत्यन्तै स्पष्ट र सरल छ। मार्शलको परिभाषा अत्यधिक सरल र स्पष्ट छ। उनका अनुसार अर्थशास्त्रमा मानिसले कमाउने धन र खर्च गर्ने धनको क्रियाहरूको बारेमा अध्ययन गर्ने गरिन्छ। र पाँचौँ नम्बरमा रहेको छ अर्थशास्त्र एक विज्ञान हो। अर्थशास्त्र एक विज्ञान हो र यसको अध्ययन वैज्ञानिक आधार पर हुने गर्दछ। त्यसकारण अर्थशास्त्र एक विज्ञान हो जुन चाहिँ तथ्यमा आधारित रहेर व्याख्या विश्लेषण गर्ने काम गरिन्छ। त्यसकारण यो शास्त्रलाई अथवा मार्शलको परिभाषालाई चाहिँ वैज्ञानिक मान्न सकिन्छ। त्यस्तै गरेर छैटौँ नम्बरमा रहेको छ उनको परिभाषाको विशेषता, अर्थशास्त्रले मानव जीवनको साधारण व्यवसाय सम्बन्धी क्रियाहरूको अध्ययन गर्दछ। मार्शलका अनुसार अर्थशास्त्र मानव जीवनको साधारण व्यवसाय सम्बन्धी क्रियाहरूको अध्ययन हो। व्यवसाय सम्बन्धी क्रियाहरूको डाक्टर मार्शलको आशय ती सबै क्रियाहरूसँग हो जो धनको उत्पादन, उपभोग, विनिमय तथा वितरणसँग सम्बन्धित हुने गर्दछ। मार्शलको परिभाषालाई अन्य अर्थशास्त्रीहरूले समेत समर्थन गरेको पाइन्छ, जस्तै पिगु, क्यानोन, पेन्सन जस्ता अर्थशास्त्रीहरूले पनि उनको परिभाषालाई समर्थन गरेको पाइन्छ। अब हामी मार्शलको परिभाषा पनि सर्वमान्य छैन, अर्थात् मानव कल्याण सम्बन्धी परिभाषा पनि सर्वमान्य छैन। यसमा पनि विविध कमी कमजोरीहरू रहेका छन्। ती कमी कमजोरीहरूलाई केलाउने काम सन् 1932मा लन्डन स्कुल अफ इकोनोमिक्सका प्रसिद्ध अर्थशास्त्री रबिन्सले आफ्नो पुस्तक An Essay on the Nature and Significance of Economic Science प्रकाशित गरी उनका कमी कमजोरीहरूको कटु आलोचना गरेका छन्। आलोचनाहरू अन्तर्गत हामीले एक नम्बरमा लिएका छौँ वर्गीकृत परिभाषा। मार्शलको परिभाषालाई वर्गीकृत परिभाषा भनी औल्याएका छन्। वर्गीकृत परिभाषा यस अर्थमा कि एक नम्बरमा भौतिक र अभौतिक बीचको अन्तर छुट्याउन कठिन छ, त्यसकारण यो परिभाषा वर्गीकृत छ। दोस्रो नम्बरमा जीवनको साधारण व्यवसाय भन्ने वाक्यांश नै अस्पष्ट छ। कुन साधारण व्यवसाय, कुन असाधारण व्यवसाय, यो छुट्याउन गाह्रो छ, त्यसकारण यो परिभाषा वर्गीकृत छ। त्यस्तै गरेर तेस्रो नम्बरमा छ आर्थिक र गैर आर्थिक क्रिया। मानवले गर्ने क्रियाहरू कुन गैर आर्थिक क्रिया अन्तर्गत पर्दछन् र कुन आर्थिक क्रिया अन्तर्गत पर्दछन् भन्ने कुरा छुट्याउन एकदमै कठिन छ, किनकि एकै समयमा एउटै मानिसले गर्ने कुनै पनि कार्य कुनै समयमा आर्थिक क्रिया हुन सक्छ भने कुनै समयमा त्यो गैर आर्थिक, त्यसकारण यो अस्पष्ट छ। र अर्को दोस्रो नम्बरमा रहेको छ अर्थशास्त्र सामाजिक विज्ञान मात्रै होइन, मानव विज्ञान पनि हो। अर्थशास्त्रले केवल सामाजिक विज्ञानको रूपमा मात्रै लिएर त्यसको क्षेत्रलाई चाहिँ मार्शलले चाहिँ एकदमै सङ्कुचित गर्ने कार्य गरेका छन्। तर प्रोफेसर रबिन्सका अनुसार अर्थशास्त्र एक मानव विज्ञान हो जसको मूलभूत नियम साधु सन्यासी पर पनि हुन्छ, जुन प्रकारले समाजमा बसेर गर्ने व्यक्ति पर लागू हुने गर्दछ। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ अर्थशास्त्रको मानव कल्याणसँग सम्बन्ध राख्नु अनुचित। प्रोफेसर रबिन्सका अनुसार अर्थशास्त्रको मानव कल्याणसँग कुनै सम्बन्ध हुँदैन। यस अन्तर्गत सबै प्रकारका क्रियाहरूको अध्ययन गरिन्छ, चाहे त्यो मानव कल्याणसँग सम्बन्धित होस् चाहे नहोस्। यो कुरालाई पुष्टि गर्नेको लागि उनले निम्न तथ्यहरू पेश गरेका छन्। एक नम्बरमा रहेको छ रक्सी वा अन्य मादक पदार्थको उत्पादन तथा उपभोगले मानवको कल्याण गर्दैन, तर पनि यसको अध्ययन अर्थशास्त्रमा हुन्छ। नम्बर 2, मानव कल्याण कुनै निश्चित विचार होइन, यो त समय, देश र परिस्थिति अनुसार बदलिन सक्छ। त्यस्तै गरेर नम्बर 3, मानव कल्याणलाई नाप्न सकिँदैन र अर्थशास्त्रको उद्देश्यप्रति तटस्थ रहेका छन् मार्शल। रबिन्सका अनुसार अर्थशास्त्रको उद्देश्यप्रति तटस्थ रहन्छ र यसको उद्देश्य राम्रो वा नराम्रो जे पनि हुन सक्छ, तर अर्थशास्त्रको यससँग कुनै सम्बन्ध हुँदैन। प्रोफेसर रबिन्सका अनुसार अर्थशास्त्रको सम्बन्ध जेसुकै होस्, तर एउटा कुरा के निश्चित छ भने यसको सम्बन्ध भौतिक कल्याणका कारणसँग हुँदैन। र नम्बर 5मा रहेको छ अर्थशास्त्रको क्षेत्रलाई सङ्कुचित बनाउने काम मार्शलले गरे। कल्याण सम्बन्धी परिभाषाले अर्थशास्त्रको क्षेत्रलाई सङ्कुचित बनाएको छ। यो परिभाषा अनुसार अर्थशास्त्रमा केवल भौतिक साधारण आर्थिक क्रियाहरूको अध्ययन गरिन्छ भने बाँकी क्रियाहरू अर्थशास्त्रको क्षेत्रभन्दा बाहिर रहने गर्दछ। र नम्बर 6मा रहेको छ अर्थशास्त्र एक वास्तविक विज्ञान हो। मार्शलको परिभाषा अनुसार अर्थशास्त्र एक आदर्श विज्ञान हो, जबकि रबिन्सका अनुसार अर्थशास्त्र एक वास्तविक विज्ञान हो, न कि आदर्श विज्ञान। उपरोक्त आलोचनाहरूबाट पनि के स्पष्ट हुन्छ भने मार्शलको परिभाषा सङ्कीर्ण, वर्गात्मक तथा अवैज्ञानिक छ र यो भौतिकवादको जालमा फसेको छ। हस्त, धन्यवाद।